आज बजार 6 अङ्कले बजार बढेको छ। सो सबैलाई कङ्ग्रेचुलेसन त मैले भन्नै नै पर्छ। सो बजार आज बढ्नुको यत्रो महान कार्य छ आन्दोलन। यो नेपालमा आन्दोलन नभइकन केही हुँदैन भनेर त लगभग लगभग प्रुभ भइ नै सक्यो। सो जे गर्नु छ आन्दोलन, ओहो बजार बढाउनु पर्ने थियो भने त हिजो अस्ति आन्दोलन नै गर्ने भए त हामी सबैजना गइहाल्थ्यौँ नि, होइन? सो जहिले जहिले के आन्दोलन गरेर मात्रै सरकारले सुन्नुपर्ने हो र? हरेक कुराहरूलाई सरकारलाई आफ्नो जिम्मेवारी के हामीले नि सम्झाउनु पर्ने हो त। यो त अचम्मै भइसक्यो मलाई त, म आफै पनि अचम्म लाग्छ। आन्दोलन के गरिदिएको बजार बढ्थ्यो। अब भोलि झन् अब तपाईँको नीति नियमको के के सुन्नुभएको छ हजुरहरूले, यदि ग्रुपमा हुनुहुन्छ छैन भने पनि अब यहाँ हेर्न सक्नुहुन्छ इन्फ्लुएन्सरहरू र भ्रामक तथा लगानी परामर्शमा कडा निगरानी, यो त पहिलेदेखि भनिरहेको कुरा हो। ठुल्ठुला खेलाडीहरू तपाईँको चाहिँ होइन, सो आफूले बेच्नको लागि दुनियाँ सामाजिक सञ्जालमा आएर त्यो कम्पनी प्रचार गर्नेहरूलाई खोइ अझै पनि खुलेआम छ, केही वास्तै छैन होइन। तपाईँको एउटा मेनुपुलेट गरिरहेको छन्, आफूले किन्ने अनि त्यो आफूले किनिसकेको कम्पनी चाहिँ अरूलाई अब हुन्छ नि तपाईँको बेच बेच हो। यो यस्तो चाहिँ एकदमै तपाईँको भनौँ न यी कुराहरू त अहिलेसम्म पनि भइरहेकै छन्। यो लगभग लगभग सम्भव हुन्छ जस्तो लाग्दैन मलाई पनि। सो आइपिओहरूको जुन अघि वित्तीय व्यवस्थाहरूको मूल्याङ्कन कडा बनाइने, त्यो त अहिले पनि भइरहेछ। आइपिओ आउनु कता कता त्यसको प्राइस हामीले हुन्छ नि, यसको प्रमोटर यो छ तपाईँको 100 अङ्कको छ, 120मा किन्नुहुन्छ हो, यस्तो भन्ने कुराहरू त कति छन् कति छन्। सो तपाईँहरूलाई पनि थाहा छँदैछ। सो हेर्न सक्नुहुन्छ केही छैन यहाँ अलिकति मेरो मैले यहाँ हेर्न सक्नुहुन्छ प्राथमिक र दोस्रो बजारको शुल्क पुनरावलोकन गरिने, यो एउटा ठिक कुरा हो होइन। हरेक कुराहरूमा हेरिन्छ, आइपिओ अघि सबै कुराहरूलाई चाहिँ यहाँ हेर्न सकिन्छ। यो हिसाबले हेर्ने भने लगानीकर्ता संरक्षण र पारदर्शिता र बजारलाई सुधार बनाउने, अब सेवनले नयाँ नीतिहरू सुधार गर्ने, अब कहिले गर्ने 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 चाहिँ गर्ने भनेका छन्, अब त्यो छैन। अब यत्तिकै कुराले गर्ने हो भने चाहिँ बजार माथि जान्छ भन्न चाहिँ सकिँदैन। यत्तिकै हिसाबले बजार माथि जान्छ यो त भएकै कुरा हो, त्यो कुनै नौलो कुरा छँदै छैन होइन। तर केही आउन खोजेका चाहिँ छन्, हामीले यो नयाँ सरकारलाई भरोसा चाहिँ गर्नै पर्ने हुन्छ। त्यही पनि बजार नझरे पनि सरकारमा यस्तो नीति नियम मुभमेन्टहरू नभए तापनि बजार बढ्छ भन्ने मेरो चाहिँ आशा छ। त यसको कारण धेरै कुराहरू छन्। अहिले बजारमा तपाईँलाई थाहा छ डेभेन्चरहरू मात्रै तपाईँको चाहिँ कारोबार भइरहेछ। यो डेभेन्चरहरूले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो जुन डेभेन्चरको जुन मुभमेन्टहरू छ यो भनेको अब धेरै होइन कि अब 2-3 दिन मात्रै हो। यसको लागि चाहिँ ऋणपत्रको जुन मुभमेन्टहरू छ यस्तो भइसकेपछि चाहिँ उनीहरूले बोनसहरूको लागि खानाको लागि यिनीहरूमा एउटा फिक्स हुन्छ नि, हो त्यो खानाको लागि चाहिँ यसरी कारोबार मुभमेन्ट भइरहेको छ। स्टकको पैसा डेभेन्चरतिर गएर चाहिँ मुभमेन्टहरू हुन्छ। यो बेलामा प्रायः हुन्छ, पहिले पनि भएको थियो, अहिले पनि भएको छ, भोलिका दिन पनि हुन्छ स्टक घटेको बेलामा। सो अब यो पैसा फेरि स्टक मार्केटमा आउनेवाला छ, मलाई विश्वास छ मार्केट माथि जान्छ। हो यस्तो बेलामा राम्रो राम्रो कम्पनीहरू र धेरै महँगा र तपाईँको धेरै राम्रो कम्पनीहरू पनि धेरै तल झरिरहेको छ। यस्तो बेलामा चाहिँ हामीले फोकस गर्ने हो, आत्तिने विषय छैन। बजार झर्ने बेलामा फलानाले यति झर्छ उति झर्छ भन्छ, त्यो कारणले गर्दा 6 अङ्कले बढेको छ, एकदम राम्रै कुरा हो। यहाँबाट अब फेरि पनि भोलिको दिनमा चाहिँ राम्रो मुभमेन्ट जान्छ भन्ने आशा राखेको पनि छु, किनकि असार मसान्तको प्रेसर लगभग लगभग सकिन आँट्यो। आज एउटा ग्रिन क्यान्डल बनेको छ, कङ्ग्रेचुलेसन। तर हिजोको भन्दा खाती उब्रेको छैन। बजार झर्ने बेलामा चाहिँ 20 30 40 50 अङ्कले झरिदिने, बढ्ने बेलामा 500 अङ्कले बढ्छ भने त्यसलाई वा वा भन्न चाहिँ मिल्दैन। तर यहाँ हेर्न सक्नुहुन्छ लोवर विक, लोवर विक भन्नु भनेको यहाँ भित्रभित्र चाहिँ किनेका छन् भनेर यहाँबाट प्रुभ हुन्छ। यो बन्नुको रिजन भनेको चाहिँ तपाईँको चाहिँ बायर्सहरू आएर हो, त्यही कारणले ग्रिन क्यान्डल बनेको छ र भोल्युम पनि मजाकै देखिन्छ। डेभेन्चरको भए पनि भोल्युम छ, प्राइस अप हुन खोजिरहेको छ। सो यो बजार अब माथि जान्छ कि भन्ने देखिन्छ। ट्रेन्ड लाइनलाई ब्रेकआउट र रियल सपोर्ट चाहिँ हाम्रो 2470को आसपासमा चाहिँ सपोर्ट छ। सो हामी यो सपोर्टमा आशा गरिरहेको थियौँ मैले पनि, तर आज जुन एउटा आन्दोलन अति नै भएको कारणले गर्दाखेरि हाम्रा तिलक सरहरूले गरेर अथवा त्यहाँ नेतृत्व गरेर चाहिँ त्यहाँ एउटा राम्रो मुभमेन्ट गरेका छन्। यो ठिकै पनि होस्, बेला बेलामा सरकारलाई झस्काउनु पनि पर्छ भन्ने देखिन्छ। यहाँबाट बजार उठ्न खोजिरहेको छ, अब भोलिको दिनमा मुभमेन्टमा उठ्छ भने मैले चाहिँ विचार गर्छु भन्ने देखिन्छ। आरएसआई यहाँ हुन्छ डाइभर्जनको जुन केस छ त्यो लगभग लगभग पुरा हुन्छ जस्तो देखियो है। यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट शून्य बजार झऱ्यो, यो लो पोइन्टबाट उठ्न खोज्यो भनेपछि यहाँ आरएसआई लेभल लगभग लगभग तपाईँको 20को हाराहारी आएको बजार हो, त्योभन्दा बिलो। त्यसपछि हजुरको प्राइस माथि जान खोज्यो, आरएसआई पनि माथि गयो, सर झर बजार यो प्राइस अस्तिको यो प्राइस नै हेर्नु है, यो प्राइस चाहिँ यो क्यान्डल भन्दा यो क्यान्डलहरू मुनि छ, तर त्यतिखेर हेर्नुहोस् त यो क्यान्डल प्राइस मुनि हुँदाखेरि यो आरएसआई पनि मुनि हुनुपर्ने होइन र, हुनुपर्ने हो नि त यदि नियम अनुसारको मुभमेन्ट अनुसार। तर यहाँ भएन के, आरएसआई चाहिँ हजुरको त्यति साह्रो तरिकाले डिक्रिज भएन। यसको मतलब तपाईँको चाहिँ के बुझ्नुपर्ने हुन्छ, ओहो अब चाहिँ धेरै सस्तो छ, अब डाइभर्स यानि कि भोलिको दिनबाट ग्रिन हुँदै बजार के हुनसक्छ, माथि हुनसक्छ कि भन्ने त्यो मैले पहिले पनि भनिरहेको थिएँ, त्यही हुन खोजिरहेको छ। सो अब त असार पनि सकियो।
अब बजार अझ राम्रो मुभमेन्ट हुन्छ। यस्तो बेलामा चाहिँ अहिलेसम्म हेर्नुहुन्छ भने हाइकिन्सीबाट पनि एउटा ग्रिन बनेको चाहिँ छैन, किन यानि कि बजारमा हाइकिन्सीमा ग्रिन हुनुपर्ने हुन्छ। सो अझै पनि राम्रो मुभमेन्ट बनिरहेको चाहिँ छैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीहरू नोटेड गरिरहेको छौँ, हामीहरू फोकस गरिरहेको छौँ, हामीहरूले हेरिरहेको छौँ तपाईँको चाहिँ होइन, मार्केटको मुभमेन्टमा हेर्दाखेरि पनि बजार अझ राम्रो हुन्छ कि। सो हामी एउटा ग्रिनको अपेक्षा गरिरहेको छौँ। त्यो कारणले गर्दाखेरि हेर्न सकिन्छ बजारको मोमेन्टम कस्तो हुन्छ, त्यही अनुसार जाउँला। र भोलिको स्ट्राटेजीमा मेरो चाहिँ के छ भन्दाखेरि 2600बाट माथि जान्छ भने अलिकति केही सोच्नुपर्ने चाहिँ हुन्छ। 2600बाट माथि जान सकेन भने गाह्रो चाहिँ हुन्छ तपाईँको चाहिँ होइन, कसरी मुभमेन्टहरू जान्छ कि भन्ने हुन्छ तपाईँको चाहिँ होइन। यो लेभलबाट चाहिँ बजारले अझ राम्रो मुभमेन्ट, अझै राम्रो वेट गरेर चाहिँ बजारमा अहिले त हामी न्युट्रलै गर्छौँ, किनकि धेरै साथीहरूले उठाउनु भइसकेको छ होइन, धेरै साथीहरूले उठाउनु भएको छ, धेरै सेयरहरू उठाउनु भएको छ, धेरैलाई घाटा छ। कसैले अब किनौँ भने त्यो कम्पनीमा पैसै छैन, अब यो यति तल झरिसकेको छ सरकारले गर्दाखेरि पनि, अथवा मार्केटमा एउटा फियर भएर झरेको छ, कसैले धेरै नै अब चाहिँ बढ्छ भनेर उठाउनु भएको छ, धेरैको विडम्बना त्यही छ। सो अबको ग्रिन बनेर माथि जान्छ भने ती तपाईँले किन्नुभएको कम्पनीहरू पनि बढ्छन् र त्यसमा चाहिँ हजुरले विचार गर्न सक्नुहुन्छ। र पैसा हुनेहरूले चाहिँ 2600 क्रस गर्यो भने एकदमै राम्रो मुभमेन्ट फेरि पनि आउन सक्छ भन्ने देखिन्छ। त्यो कारणले गर्दा let's see. अब प्लान ए मेरो चाहिँ 2600 कट्यो भने ओके, होइन भने चुप लाएर बस्ने, होइन भने फेरि पनि यो लेभलमा सपोर्ट छ, सपोर्ट एरियातिर चाहिँ हेर्न सक्नुपर्ने हुन्छ। अब अहिलेको मुभमेन्टमा यसो ट्रेडिङहरू अलि बिबिसीहरूको मुभमेन्टहरू पनि जान खोजिरहेछ तपाईँको चाहिँ होइन, कस्तो खालको रियाक्ट हुनसक्छ भन्ने कुरा हो। त्यो कारणले गर्दाखेरि विचार गरौँ। म्युचुअल फन्डका पनि मुभमेन्टहरू लब लब देखिन्छ, इन्भेस्टमेन्टहरूको पनि मुभमेन्टहरू एकदमै राम्रो देखिरहेको छ। हजुरको चाहिँ फाइनेन्स सेक्टरहरू पनि not bad. अब चाहिँ कस्तो हुन्छ भन्दाखेरि बोनस लेभलहरूका, लाइफ इन्सुरेन्स, नन लाइफहरूका हरेक मुभमेन्टहरू, अब नन लाइफ पनि मजाले चम्किन्छ कि जस्तो चाहिँ लाग्छ। सरकारले चाहिँ अब पहिले त अब थोत्रे गाडी साडीहरू सबै पनि थोत्रे गाडीहरू जुन छ तपाईँको चाहिँ होइन, थोत्रे गाडीहरूलाई चाहिँ जुन तरिकाले एउटा नीति नियमहरू ल्याउनेवाला छन्। मैले चाहिँ भर्खर धेरै 4-5 वर्ष 20 तपाईँको 10-15 वर्षका गाडीहरू त्यत्तिकै खेला फालिरहेका हुन्छन् कि होइन, तपाईँको चाहिँ ती गाडीहरू लगभग लगभग मैले चाहिँ भने त्यस्तालाई चाहिँ 50% डिस्काउन्ट दिन्छु भनेर लोभ्याएर हुन्छ, ती करहरू तिर्न लगाउने यस्तो नीति नियमहरू चाहिँ ल्याउनुपर्छ हरेक कुराहरू। नन लाइफलाई अझ फाइदा बेटर हुन्छ। ब्याङ्किङ त सदाबहार राम्रै छ, मेरो फेभरेट पनि हो। त्यो कारणले गर्दाखेरि हजुरहरूले विचार गर्न सक्नुहुन्छ। सो एकदमै राम्रो छ, मुभमेन्ट छ, आत्तिनु पर्दैन, डराउनु पर्दैन। अब राम्रो राम्रो कम्पनी र बोनस लेभलका कम्पनीहरूलाई चाहिँ रोजेर अगाडि बढ्नु होला। र हजुरहरूलाई डर लागिरहेको छ के गर्ने कसो गर्ने, एक्लै ट्रेड गर्न गाह्रो पनि हुन्छ, यस्तो मार्केट छ, भोलिको दिनमा कसैले परामर्श लिँदा हुन्छ। यदि टेक्निकल्ली मुभमेन्टहरूलाई जान्नुहुन्छ भने अब लङ टर्मको लागि राख्नुहुन्छ भने नेपालको फ्युचर मार्केट देख्छु म, एकदमै राम्रो देखिन्छ होइन। ट्रेड गर्न मन छ भन्नुहुन्छ भने यदि ट्रेडर गर्ने ट्रेडिङ अनुसार चाहिँ हजुरहरूलाई ट्रेड भनौँ न मार्केटमा नेपालको मार्केट ट्रेड गर्न मन छ भने मेरो 97 040 यो हाम्रो वाट्सएप नम्बर हो, हजुरहरू पनि आउनु सक्नुहुन्छ, जोइन गर्न सक्नुहुन्छ। सो हामी पनि हेल्प गर्छौँ तपाईँहरूलाई र हाम्रो एप लन्च पनि हुनै लागेको छ। सो हजुरहरू सम्पूर्ण साथीहरू जो जो जताबाट हुँदै हेर्दै हुनुहुन्छ हामीलाई एकदमै माया गरिराख्नु भएको छ, अझै पनि माया गर्दै गर्नुहोला। र सरकारको जुन किसिमको नीति नियम छ यसले अब बजारलाई थोरै केही असर गर्ला नगर्ला भन्ने होइन, एउटा फ्रस्ट्रेसन पनि छ, अब चाहिँ के हुन्छ कसो हुन्छ के गर्न सक्छ कि भन्ने कुराहरू पनि छ। हेर्दै जाउँ अब सरकारका नीति नियमहरू के कस्तो ल्याउँछन् त्यो अनुसार पनि हामीहरू बढ्नेवाला छौँ है त। सो मैले हेर्नुहोस् त हिजो पनि भने त आरएसआई सस्तोमा आइसक्यो भनेर भनि पनि राखेको थिएँ तपाईँलाई। सर सोपनको यतिमा छ, डब्लुसी एभरेजिङ भन्दै हुनुहुन्छ अमन कार्की सर। हजुरको सोपनको कुरा गर्दाखेरि सोपन नराम्रो होइन, सोपन मात्रै होइन, तपाईँको मेडिकल जुन फार्मास्युटिकल दबाई बनाउने कम्पनीहरू लगभग लगभग यति सस्तोमा छन् होइन, डिस्काउन्ट जोन एरियातिर लगभग लगभग आइसकेको अवस्था देख्न सकिन्छ 50%, एकदमै राम्रो। अलिअलि तपाईँले पार्सियली ट्रेड गरेर चाहिँ हजुरले पनि विचार गर्न सक्नुहुन्छ यस्ता company. I want to buy share, please suggest me which one भन्नुहुन्छ। यो किन्ने त्यो किन्ने भन्न अलिकति राम्रो सुहाउँदैन पनि, किनकि हामीले अर्कालाई चाहिँ यो किन त्यो किन भन्ने चाहिँ अलिक मिल्दैन पनि। तर केही हेल्प गर्न सक्छौँ हामीहरू, त्यसको लागि हामी टिम पनि छौँ, हामीले सक्दो हेल्प पनि गरिरहेको हुन्छौँ। मेनुपुलेट हुँदैन हाम्रोमा चाहिँ, हाम्रोमा मेनुपुलेट हुँदैन। तपाईँ जस्तै हामीले किनेर तपाईँलाई चाहिँ किन त्यो किन त्यो किन त्यही बढ्छ भनेर भरिभरि त्यही होइन, हामी त तपाईँहरूलाई त केही कम्पनीहरू मोमेन्टम राम्रा कम्पनीहरू हामी चाहिँ हेरेर विचार गरेर यो कम्पनी यसो फोकस गर्न सक्नुहुन्छ भनेर हामीले एउटा सजेसन दिने मात्रै, एउटा फ्रेन्डली तरिकाले हामीले तपाईँलाई हेल्प गरिने मात्रै ग्रुप हो। सो त्यो कारणले मेनुपुलेट ग्रुप भनेर चाहिँ नगर्नु होला है। सर एनएमबीको भन्दै हुन्छ होल्ड गर्नुहोस् न, अब के गर्ने त, अरू कम्पनीतिर अझ राम्रो हुन्थ्यो, त्यो भन्दा कम्पनीभन्दा राम्रो बेटर हुन्थ्यो, त्यो कारणले विचार गर्नु होला।
एमएलबी सर भन्ने हुन्छ, अब उस्किन्छ कि भन्ने देखिन्छ। सो त्यही कारणले गर्दाखेरि सबैजना साथीलाई नयाँ आइपीहरूको बारेमा भन्नुहुन्छ, तिनीहरूलाई मिड टर्मको लागि राख्नु होला भन्न चाहन्छु। हातवेलाई चाहिँ म त्योभन्दा पनि अरू बेटर कम्पनीहरू चाहिँ छन्, सो त्यतातिर चाहिँ हेर्दा राम्रो हुन्छ। सरिता लोहानी केएचएल भन्ने हुन्छ। अब हामी अहिले त वेटै गरौँ सबैजना साथीहरू, डराउनु पर्दैन, टेन्सन लिनुपर्छ जस्तो लाग्दैन तपाईँको चाहिँ। किन गर्ने भन्ने हुन्छ। सो अब कसैलाई ठिक लाग्छ, कसैलाई बेठिक लाग्छ, के गर्ने कसो गर्ने भनेर डराउनु पर्दैन। अब बजारले राम्रो मुभमेन्ट लिन खोजिरहेको छ, let's hope बजार माथि जान्छ भन्ने ठुलो आशा राखिएको छ। टेन्सन छैन अथवा गाह्रो भइरहेछ के गर्ने, एक्लै गाह्रो हुन्छ भने चाहिँ सेयर रकेटको वाट्सएप ग्रुपमा पनि हजुरहरू जोइन भएर चाहिँ लगभग लगभग आफ्नो एकुरेसीलाई चाहिँ अझ राम्रो बनाउन सक्नुहुन्छ भन्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। नातिनु होला साथीहरू, भोलि पनि फेरि अलिकति बजार यसो हल्ला आयो उसो गऱ्यो भनेर ड्याङ्गै किन्ने त्यो बानी पनि छ हाम्रो होइन। अलिकति बजार उसो हुने बित्तिकै त्यो बानी हेबिट अलिकति सुधार्नु चाहिँ पर्ने हजुरहरूको चाहिँ जरुरत पनि छ मलाई चाहिँ, तपाईँको मात्रै होइन, धेरै मान्छेहरूको चाहिँ त्यसै हुन्छ होइन। त्यो कारणले गर्दाखेरि प्लिज हतारमा होइन, भोलि एकदमै तपाईँले सोचमा बरु बजार बढेर 3000 4000 जान्छ, 2800 जान्छ भने ए बाबा जाओस् न, अरूले एक ए हजार धेरै कमाओस्, अरू अर्काले 1000 कमाओस्, ऊ खुसी होस्, उसको रिस्क पनि हुन्छ। ऊ हारो भने उसलाई 2000 घाटा हुनसक्छ क्या होइन, जितो भने 1000, हारो भने 2000 पनि हुनसक्छ नि त। बरु हामी हार्यौँ भने 1-200 रुपियाँ हारौँ, जित्यौँ भने पनि धेरै होइन, 500-600 जित्यौँ भने पनि हो यसरी मनको शान्त भएर अगाडि बढ्नुभयो भने चाहिँ बेटर हुन्छ कि जस्तो चाहिँ लाग्छ भन्दै यो वाट्सएप नम्बर हो, मलाई वाट्सएपमा एसएमएस गर्नुहोस् भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।